दर्शकवृन्द, यति बेला म बागलुङ जिल्लाको ढोरपाटन नगरपालिका एक बुर्तिवाङ बजारमा छु र यति बेला ढोरपाटन नगरपालिकाको नवनिर्मित प्रशासनिक भवनको आज मिति 2081 10 महिना 21 गते नेपाल सरकारका वर्तमान सहरी विकास मन्त्री तथा प्रधानमन्त्री प्रकाशमान सिंहद्वारा उद्घाटन हुँदैछ। उहाँ अब केही बेरमा जुन अहिले किपाङ बजारमा बनेको ढोरपाटन नगरपालिकाको नयाँ प्रशासनिक भवन अब आउँदै हुनुहुन्छ, उहाँको आगमन हुँदैछ। कृपया भिडियोलाई सबैजनाले सेयर गर्नुहोला, लाइक पनि गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ साथीहरूले च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त। अबको केही बेरमा यस ढोरपाटन नगरपालिकाको नवनिर्मित प्रशासनिक भवनको उद्घाटन गर्नको लागि आउँदै हुनुहुन्छ नेपाल सरकारका उप-प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह। यहाँनिर देख्न सक्नुहुन्छ, यसरी ध्वजा पट्काले सजाइएको छ।
ढोरपाटन नगरपालिकाको प्रशासकीय भवन औपचारिक रूपमा उद्घाटनको लागि अगाडि आइपुग्नु भएको
नेपाल सरकारका माननीय उपप्रधान तथा सहरी विकास मन्त्रीद्वारा उद्घाटन भएको छ, यहाँनिर देख्न सक्नुहुन्छ।
नेपाल सरकारका माननीय उप-प्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहज्यूद्वारा ढोरपाटन नगरपालिकाको नवनिर्मित प्रशासकीय भवनको समुद्घाटन सुसम्पन्न भयो। तिथि सम्वत 2081 साल माघ 21 गते रोज 2 शुभ।
तलबाट हेर्दै जाउँ है। यो राजस्व शाखा दाइ। अब कोठामा गोप्य भन्दा पनि अब ओपन भयो भने घुस नै चल्दैन नि।
ए।
यो नगर प्रमुखको दाइ कार्यकक्ष।
हजुर। पानीको व्यवस्था राम्रो गर्नुभएको छ है।
सूचना, हजुर दाइ, सूचना। यो बैठक कक्ष हो दाइ, यो हुँदैछ दाइ।
ए, बन्दैछ।
कार्यपालिका बैठक यहाँ बस्ने कार्यपालिका। यो कार्यपालिका बैठक यहाँ
निर्माणाधीन।
सभा हल तल अन्धकार तल दाइ।
त्यो सभा हल छ नि त।
त्यहाँ 60-70 दाइ, 60-70।
हजुर।
यो विभिन्न शाखाको दाइ, स्वास्थ्य शाखा र पशु शाखा यिनै हो र माथि क्वार्टरहरू छ।
ए, क्वार्टर बस्ने।
प्रमुख 50।
प्रशासकीय अधिकृतलाई क्वार्टरको व्यवस्था छ माथि। यो हाम्रो मेडमले गर्नुभएको यो कलाकार।
यसै गरिकन प्रमुख अतिथिको रूपमा नेपाल सरकार माननीय उप-प्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु।